संविधान भनेको के हो? अघि हामीले चर्चा गरिसकेका छौँ, संविधान भनेको देशको मूल कानुन हो भनेर, हैन? हो। यसैगरी संविधानलाई किन देशको मूल कानुन मानिन्छ त? किन मानिएको भन्दा संविधानसँग बाझिएर बनेका अन्य कानुनहरू अमान्य हुन्छन्। सबैले संविधानलाई मान्नुपर्छ, सबैको कर्तव्य पनि हो संविधान मान्ने, हैन? यो देशको मूल कानुन हो। योभन्दा माथि रहेर कुनै कानुन बन्दैन। अरू कानुन बनाउनु पर्यो भने यसकै मातहतमा यही अनुसारै बनाउनु पर्छ, योसँग नबाझिने गरेर। त्यसैले यसलाई मूल कानुन मानिएको। अनि संविधानका कुनै तीन कार्यहरू उल्लेख गर्नुहोस्। हामीले भर्खरै चर्चा गऱ्यौँ, चारवटा, पाँचवटा, छवटा हामीले यसका कार्यहरू चर्चा गऱ्यौँ। यसले नागरिकको हक अधिकारको संरक्षण गर्छ, राज्य शक्तिको चाहिँ बाँडफाँड गर्छ, सरकारको चाहिँ काम कर्तव्य अधिकार यसले निर्धारण गर्छ। हामीले चर्चा गरिसकेका छौँ, त्यसैबाट लेख्नुहोला। लिखित संविधान नभएको देशमा के को आधारमा शासन सञ्चालन हुने गर्छ त भन्दा त्यहाँ परम्परादेखि चल्दै आएका रीतिरिवाजहरू हुन्छन्, चालचलनहरू हुन्छन्, अदालतले गरेका अगाडिका निर्णयहरू पनि हुन सक्छन्, आफ्नो संस्कार हुन सक्छ। त्यसकै आधारमा शासन सञ्चालन हुने गर्छ। कहाँ? जुन देशमा लिखित संविधान छैन। विद्यार्थी भाइ बहिनीहरू, अब हामी आज।